जय मसीह यहाँ सबैजनालाई।
जय मसीह।
आज हामी फेरि पनि धेरै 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 समयपछि यहाँहरूको माझमा हाम्रो फेरि एउटा फ्यामिली टाइम, जुन टाइमलाई हामी भन्छौँ ताजा मन्ना।
ताजा मन्ना।
एनिवेज, हामीले अघि भनिरहेको थियौँ कि आजको विषय चाहिँ परमेश्वरको राज्य।
हालेलुया। परमेश्वरको राज्य।
प्रभु येशूले भन्नुभयो, रमाओ, खुसी हो, किनभने परमेश्वरको राज्य आएको छ।
आमेन, हालेलुया।
वाओ।
येशू ख्रीष्टले धेरै ठाउँमा, एउटा ठाउँमा मात्रै होइन, तर हामीले मत्ती, मर्कुस, लुका, यूहन्नामै हामी हेऱ्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको अथवा परमेश्वरको राज्यको विषयमा धेरै भन्नुभएको कुरा हामी देख्दछौँ। र यदि कुनै कुरा परमेश्वरले एकचोटिभन्दा धेरैचोटि भन्नुभएको छ भने चाहिँ त्यो अति नै महत्त्वपूर्ण हो र हामीले त्यतातिर ध्यान लाउनु अति आवश्यक छ, किनभने उहाँले घरिघरि यो भनिरहनु भएको चाहिँ के हो त?
हो हो हो।
अनि तर कतिले परमेश्वरको राज्यको शिक्षा, अब परमेश्वरको राज्यको विषयमा फेरि अब भन्न कोसिस गर्दाखेरि यस्तो पनि हामीले सुनेको छौँ कि ओहो फलानाले फेरि उहाँ त राज्यको कुरा गर्नु चाहिँ यो एउटा अनौठो अथवा एउटा नयाँ शिक्षा अथवा कतै झुटो पो होइन हो कि भन्ने एउटा हो, त्यस्तो प्रकारको सोचहरू पनि आउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो थाहा पाएका छौँ। तर यो कुनै पनि एउटा नौलो बाइबलमा हुँदै नभएको कुरा होइन, परमेश्वरको वचनमा अघिबाट नै भएको कुरालाई लिएर चाहिँ परमेश्वरले रहस्यहरू खोल्दै जानुभएको छ यी दिनहरूमा। परमेश्वरले वचनमै भन्नुभएको छ नि त, त्यो दिनमा चाहिँ अझै परमेश्वरले गहिरो गहिरो उहाँको भेदहरू चाहिँ खोलिदिनु हुनेछ भनेर भन्नुभएको छ।
वाउ।
जुन कुरा अघिबाट नै लेखिएको छ, उहाँले भनिसक्नु भएको छ, तर त्यो बेलामा भेद खोलिएको थिएन भने अब अहिले परमेश्वरले त्यसको भेद खोलिरहनु भएको छ, होइन?
हो, मैले अघि यहाँहरूलाई भनिरहेको थिएँ, राज्यलाई हामी एउटा के भन्नु, एउटा देशको रूपमा पनि हामी तुलना गर्न सक्छौँ। जसरी भारत पनि एउटा राज्य हो, अमेरिका एउटा राज्य हो।
या?
हो, त्यसरी प्रभु येशूले के भन्नु चाहनुभएको भन्दाखेरि, अब एउटा कुरा याद राख कि परमेश्वरको राज्यको अर्थ उहाँको एउटा देश, the country of God, परमेश्वरको एउटा देश नै आएको छ भन्न चाहनुभएको। त्यहाँबाट पछि प्रभुले यो पनि भन्नुभयो कि परमेश्वरको राज्य आयो भन्ने कुराको प्रमाण चाहिँ के हो भन्दाखेरि कि अन्धाले देख्न थाल्यो, लङ्गडा हिँड्न थाल्यो, मरेको बौरी उठ्न थाल्यो।
या।
राज्य आयो भन्ने कुराको त्यो राज्यको असर देखा पर्यो। त्यो राज्यको असर देखा पर्यो।
र वचनमा यहाँ भनिएको छ नि, पहिला कुरा अझै स्पष्ट हामी यसलाई लिएर आउन चाहन्छौँ र स्पष्ट गर्नुको निम्ति कि कलस्सी 1:13 र 14 तपाईँले त्यहाँ पढ्नुभयो भने त्यहाँ के भनिएको छ भन्दाखेरि हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले अथवा परमेश्वरले ख्रीष्ट येशूमा हामीलाई अन्धकारको राज्यबाट झिकेर चाहिँ ज्योतिको राज्यमा, उहाँको पुत्रको राज्यमा लिएर आउनुभएको छ भनेर भन्दछ, होइन?
पढिदियो, त्यो हामी पढौँ त एकचोटि, हामी पढेर सुनौँ। र आज हामी छोटकरीमा भए पनि यहाँहरूको माझमा राज्यको केही कुरालाई हामी सुरु गर्न चाहन्छौँ आजको दिनबाट, र बिस्तारै क्रमशः रूपले हामी अलिकति यो राज्यको गहिराइमा जानेछौँ। जब एकचोटि तपाईँ र मैले यो राज्य साँच्चै नै के रहेछ भनेर जब हामी बुझेको खण्डमा राज्यले हाम्रो निम्ति राखेको ती सबै कुराहरू हाम्रो जीवनमा आफसे आप प्रकट हुनेछ। त्यसै कारण त प्रभु येशूले भन्नुभयो मत्तीको 6:33 परमेश्वरको राज्यको पहिला खोजी गर। मतलब यो राज्य के हो, यो राज्यले कसरी काम गर्छ, यो राज्यभित्र के के छ, हो त्यो कुरा तिमीहरूले राम्ररी त्यो कुरालाई तिमीले बुझ। यो राज्य चल्ने प्रणाली के रहेछ एकचोटि तिमीले त्यो बुझेको खण्डमा र त्यसको धार्मिकताको खोजी गरेको खण्डमा, धार्मिकताको अर्थ चाहिँ नि तिमी र म यो राज्यमा हामी को हौँ र हाम्रो स्थान के हो भन्ने कुरा राम्रो गरी बुझेको खण्डमा बाँकीको सबै कुरा आफसे आप थपिनेछ है।
यस, हालेलुया।
त्यसै कारणले गर्दाखेरि आजको दिनबाट हामी बिस्तारै त्यो राज्यको गहिराइमा जानेतिर लाग्नेछौँ। ल त्यो पढिदेऊ त।
कलस्सी 1:13 यसरी लेखिएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट अथवा राज्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ भनेर चाहिँ 14ले पनि भन्दछ। हामीलाई उहाँले अन्धकारको राज्यबाट चाहिँ झिकेर छुटकारा दिएर चाहिँ उहाँको प्रिय पुत्र येशू ख्रीष्टको राज्यमा उहाँलाई हामीलाई सार्नु भएको छ, सार्नु भएको छ।
लिएर आउनु भएको छ। ल भन त, अन्धकारको राज्य के हो,
भनेपछि अब यहाँ अन्धकारको राज्य भन्ने पनि थियो रहेछ अथवा छ रहेछ भन्ने कुरा हामी त्यहाँ देख्दछौँ।
के हो?
अन्धकारको राज्य चाहिँ के त? शैतानको राज्य, जहाँ चाहिँ सबै शैतानिक क्रियाकलापहरू हामी देख्दछौँ, जहाँ दुःख,
दुःख, कष्ट, गरिबी, रोग, अनिकाल, बन्धन, अकाल मृत्यु भएको सम्पूर्ण दुष्ट कुरा त्यो अन्धकारको राज्यको हो।
रोग, बन्धन, मृत्यु, अकाल मृत्यु,
अब तिमीले भनेअनुसार त्यो अन्धकारको त्यो सबै दुष्ट जसले एउटा राज्य नै बनाएर राखेको छ, त्यसबाट झिकेर हामीले अब ज्योतिको, उहाँको पुत्रको राज्य जुन चाहिँ हो, ज्योतिको राज्यमा लिएर आएको छ भने ज्योतिको राज्य के हो त?
सर्वप्रथम त अघि हामीले सुरुमै भन्यौँ नि विकास, होइन, ज्योतिको अर्थ विकास हो। त्यसपछि हरेक असल कुरा परमेश्वरले हामीलाई दिन चाहनुभएको अथवा एउटा स्वर्गको राज्यमा कस्तो छ होला, रोग छैन त्यहाँ, चिन्ता फिक्री छैन, अभाव छैन, अनिकाल छैन, अकाल मृत्यु छैन, अस्वस्थता छैन, ती सबै नभएको भनौँ न, अनि दीर्घायु, चङ्गाई, उन्नति, यी सबै चाहिँ ज्योतिको राज्य अथवा परमेश्वरको राज्यको कुराहरू हुन्।
स्वस्थता, दीर्घायु। वाउ, त्यसको मतलब हामीलाई यो सबै नचाहिँदो दुष्ट ती कुराहरूबाट चाहिँ परमेश्वरले असल कुरामा लिएर आइसक्नु भएको छ।
आमेन, हालेलुया।
त असल कुरामा परमेश्वरले हामीलाई लिएर आइसक्नु भएको छ भने अब के त हामीले हो त्यो कुरा हाम्रो जीवनमा हामीले प्राप्त गर्नुको लागि के सङ्घर्ष गर्नुपर्छ, कष्ट गर्नुपर्छ, दुःख गर्नुपर्छ?
अह अह
जब यो सबै यो राज्यले हामीलाई दिइसकेको छ भने अब हामीलाई खालि एउटै कुरा चाहियो कि यो सबै कुरा, किन प्रभुले भन्नुभएको छ नि त, यी सबै कुराहरू थपिनेछ, मतलब यी सबै कुराहरू तिम्रो जीवनमा प्रकट हुनु थाल्नेछ।
थपिनेछ। अह अह
तर मैले एउटै कुरा बुझेको छैन, जबसम्म हामी त्यो राज्यको यी कुराहरूलाई बुझ्दैनौँ र ती कुराप्रति हामीले जबसम्म सही प्रकारको व्यवहार गर्दैनौँ तबसम्म यो कुरा हाम्रो जीवनमा चाहिँ भए तापनि हामीले भनौँ त्यसको अब एक प्रकारले त्यसको फाइदा, त्यसको लाभ हामीले पाउँदैनौँ।
त्यसै कारणले त प्रभुले भन्नुभएको seek ye first the kingdom of God, होइन त, परमेश्वरको राज्यको खोजी गर। यो होइन कि परमेश्वरको राज्य कुनै कतै कुनै ठाउँमा छ त्यो खोज भन्नुभएको होइन, तर परमेश्वरको राज्य चाहिँ अब के हो त्यसको खोजी गर। जुन राज्यमा तिमीहरू आइसकेको छौ अब त्यो राज्य चाहिँ के हो त, तिमीहरूले त्यसको खोजी गर। जति खोज्छौ त्यति तिमीहरूले भेटाउनेछौ, तिमीहरूलाई त्यसअनुसार थपिनेछ भनेको। जस्तो कि अब हामी, तपाईँ कुन देशमा हुनुहुन्छ होइन, कुन राज्यमा हुनुहुन्छ, हामी कुन राज्यमा छौँ, त्यो राज्यको चल्ने एउटा व्यवस्था हुन्छ होइन। त्यो राज्यमा राज्यले हाम्रो निम्ति राखिदिएका फाइदाहरू बेफाइदाको कुराहरू सबै त्यहाँ राखिएको हुन्छन्।
हो।
अनि अब एउटा नागरिक भएर, त्यो देशको नागरिक भएर हामीले बुझेको छैनौँ भनेदेखि त्यो राज्यले हामीलाई के के दिएको छ, हामी जनताहरूलाई के के कुरामा फाइदा दिएको छ भन्ने कुरा हामीले बुझेनौँ भने चाहिँ हामी धोकामा पर्छौँ र कसैले आएर हामीलाई धोका दिन सजिलोले सक्छ।
हो।
एक्ज्याक्टली त्यसरी नै राज्यको खोजी गर्नु भनेको अर्थ चाहिँ त्यो हो। राज्यको व्यवस्था प्रणाली, चल्ने प्रणाली कस्तो हो, के हो, त्यसको खोजी गर भनेर त्यसको भन्नुको अर्थ चाहिँ त्यो।
वाउ।
त्यसपछि सबै कुराहरू थपिनेछ।
त्यो मतलब त्यो कुरा मलाई त कहिले कहिले कस्तो लाग्छ भन्दाखेरि अब अघि यहाँ पास्टरले भने जस्तै जब हामी कुनै एउटा राज्यको नागरिक हुन्छौँ भने त्यो नागरिकको आफ्नै हक र हित र अधिकारको धेरै कुरा त्यो राज्यले उसको निम्ति त्यहाँ राखेको हुन्छ।
यस, हालेलुया।
र जब उसले मेरो निम्ति राज्यले के राखेको छ, कसो राखेको छ, कति मात्रामा राखेको छ र त्यो कुरा मैले कसरी प्राप्त गर्न सक्छु भन्ने कुराको उसले ज्ञान प्राप्त गरेको खण्डमा मलाई लागेको छ उसको जीवनमा ती सबै कुरा आफसे आफ हुनु थाल्नेछ।
तर अहिले के भइरहेछ थाहा छ ख्रिस्टको राज्यमा अथवा मण्डलीमा भनौँ, प्राप्त गर्नुको निम्ति कोसिस भइरहेको छ कि, तर प्राप्त भइसक्यो, हामी त्यो राज्यभित्र आइसक्यौँ भन्ने कुरा चाहिँ यहाँ बुझ्नु जरुरी छ कि त्यो चाहिँ बुझि नरहेको हामी देख्दछौँ कि हामी we are already inside that kingdom, in that kingdom, होइन त, त्यो राज्यभित्र आइसकेको छौँ।
अब एकदम वाउ। अनि अब त्यो किङडम is a kingdom, अब त्यो राज्य चाहिँ स्वास्थ्यको राज्य हो।
आमेन।
अब कुरामा कुरा त्यो राज्यमा रोगी हुनु भन्ने कुरा चाहिँ एक प्रकारले त्यो रोग त्यो राज्यभित्र पस्नु नै एउटा गैर कानुनी हो, किनभने त्यो राज्यभित्रका मानिसहरू सधैँ स्वस्थ नै रहनुपर्छ।
अह अह
तर कति भागमा त्यो राज्यको व्यक्तिहरू स्वस्थ नभएर कति रोगी भएर कति शारीरिक यो रोगले तडपिएर गाह्रो अप्ठ्यारो कुराहरू आफ्नो जीवनमा अति उनीहरूले ती कुराहरू अनुभव गरिरहेको हुन्छ, किन?
भोगिरहेका हामी देख्छौँ।
किनभने उसले अहिले पनि यो राज्यले चाहिँ एउटा उदाहरण नै दिएको है, यो राज्यले चाहिँ हामीलाई सधैँ स्वस्थ राख्नका निम्ति यो राज्यले के गरेको छ भनेर जब तपाईँहरू मैले राम्रो गरी बुझेको खण्डमा त्यो बुझाइले चाहिँ नि हाम्रो जीवनमा एउटा यस्तो विश्वास लिएर आउँछ जुन विश्वासमा हामी जब खडा हुन्छौँ त्यो रोग त मलाई लागेको छ, हामी किनभने यो राज्यको हौँ, यो राज्यमा हुनेहरूको शरीरमा त्यो रोगले शासन गर्नु त कुनै त्यसको अधिकारै छैन। जसरी कि अब तपाईँले हेर्नुहोस् है, 12 वर्ष रगत बगेको ती स्त्री मर्न छोडिदिएको थियो, हो कि होइन? उसको त आशै थिएन, अब डक्टरले छोडिदिएको थियो, औषधिले छोडिदिएको थियो। तर जब उसले सुन्यो भनेर भनेको छ, उसले के सुन्यो? उसले चाहिँ कसैले आएर उसलाई भन्यो कि प्रभु येशू ख्रीष्टले चाहिँ नि परमेश्वरको राज्य र राज्यभित्रको कुराहरू बताइराख्नु भएको छ। अब त्यो राज्यभित्र चाहिँ नि परमेश्वरले हामीलाई एकदम स्वस्थ राख्नका निम्ति उहाँले के कतिका कुराहरू गर्नुभएको छ भन्ने कुराहरू जब कसैले आएर ऊ 12 वर्ष रगत बगेको स्त्रीलाई भन्यो, किनभने त्यहाँ भनिएको छ कि जब उसले सुन्यो, हो यस्तो राज्यको जब सही कुरा सुन्दा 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 उसमा एउटा यस्तो विश्वास जाग्यो कि ऊ जुरुक्कै खडा भएर भन्यो, अब म निको हुन्छु, अब म हुन्छु।
आमेन, आमेन।
जब उसले प्रभु येशूले यो संसारमा परमेश्वर, किनभने हामीलाई थाहा छ प्रभु येशू यो संसारमा जब हुनुहुन्थ्यो नि, उहाँले जहिले पनि परमेश्वरको राज्य, जहिले पनि उसले जहिले पनि उहाँले, जहिले पनि प्रभु येशू उहाँले राज्यको कुरा गर्नुहुन्थ्यो, त्यो राज्यभित्र भएको कुराहरू गर्नुहुन्थ्यो।
आमेन, हालेलुया।
त्यस कारण उहाँले भन्नुभयो खुसी हौ, परमेश्वरको राज्य आयो, किनभने अन्धाले देखिरहेछ। जब राज्य आउँछ, जब राज्यको कुरा बुझ्छ, अन्धाले पनि देख्न थाल्छ, रोगीहरू निको भइरहेछ, भूत आत्मा भागिरहेछ, मरेकोहरू बौरी उठिरहेको छ। मतलब जब त्यो राज्यको जब त्यो शक्तिले हाम्रो जीवनमा काम गर्ने बित्तिकै ती सबै कुराहरू हुन थाल्छ। मलाई यही कुरा एकदम रमाइलो लाग्यो कि ऊ 12 वर्ष रगत बगेको स्त्रीले जब सुन्यो, that means हामीले एउटा कुरा याद राख्नुपर्छ कि राज्यको भित्रको धेरै यस्तो कुराहरू छ जुन कुराहरू हामीले राम्ररी सायद सुनेको छैनौँ, पाएको छैनौँ।
हालेलुया।
किनभने बाइबलमा यो पनि लेखिएको छ कि धेरैजना आए, सुने र निको भए। They came to hear and to be healed. प्रभु येशू ख्रीष्टले जब राज्यको बारेमा भनिराख्नु भएको थियो, धेरैजना आए, सुने, सुन्दा सुन्दै वाउ, परमेश्वरले चाहिँ हाम्रो निम्ति यो राज्यमा यत्तिका कुराहरू यत्तिका मात्रामा राख्नु भएको रहेछ भन्ने कुरा सुन्दा सुन्दै they were made well, they were healed, उनीहरू निको भए।
हालेलुया।
हो, त्यो हो the power of the kingdom of God.
त्यसै कारण येशूले एउटा ठाउँमा भन्नुभयो नि कि कतिले भने कि तिमी प्रभु येशू ख्रीष्टलाई विभिन्न प्रकारको प्रश्नहरू उनीहरूले गरे कि भूतात्माहरू धपाउँदाखेरि येशूले जब भूतात्मा धपाउनु भएको थियो, मानिसहरूले भने ओ येशूले उहाँले त शैतानको शक्तिद्वारा चाहिँ उहाँले भूतात्मा धपाइरहनु भएको छ भनेर भन्दाखेरि येशूले के भन्नुभयो भनेदेखि परमेश्वरको शक्तिद्वारा मैले धपाइरहेको छु। र उहाँले भन्नुभयो यदि मैले अब परमेश्वरको शक्तिद्वारा, उहाँले त्योभन्दा अगाडि के भन्नुभयो भनेदेखि शैतानले आफ्नै राज्य आफै भत्काउँदैन, होइन? अनि उहाँले भन्नुभयो मैले परमेश्वरको शक्तिद्वारा यो गरिरहेको छु र यदि मैले परमेश्वरको शक्तिद्वारा गरिरहेको छु भनेदेखि चाहिँ परमेश्वरको राज्य आएको छ।
Amen.
आमेन।
Amen.
उहाँले भन्नुभयो, त्यहाँ पनि राज्य नै भन्नुभयो कि उहाँले।
Hallelujah. Hallelujah.
र यदि तिमीहरूले अन्धोले आँखा पाएको देखेको छौ भनेदेखि, लङ्गडो हिँडिरहेको देखेको छौ भनेदेखि, अनि मरेको बौरी उठेको देखिरहेको छ भने तिमीहरूको माझमै राज्य आइसकेको छ।
मरेको बौरी उठिरहेछ भने राज्य आयो, राज्य आयो। र
किन थाहा छ? ख्रीष्ट येशू स्वयं त्यो राज्यको राजा हुनुहुन्छ।
हो, त्यसमा केही भइरहेको छैन भने त्यो राज्य अहिले पनि प्रकट भएको छैन, त्यो राज्य अहिले पनि त्यो ठाउँमा देखा परेको छैन।
छैन।
किनभने अहिले हामीले देखेको छौँ कि साँच्चै पनि यो भनिरहेको बेलामा हामी अब औषधि पानी डक्टरहरूलाई विश्वास गर्दैनौँ भनेको होइनौँ, उहाँहरूले पनि संसारमा गरि नै राख्नु भएको छ। त्यो चाहिँ यो संसारको हो।
तर परमेश्वरको राज्यमा पनि परमेश्वरले तपाईँहरू मलाई चङ्गाई, स्वस्थ, होइन, अब एउटा शरीरमा बल, शक्ति, सामर्थ्य, होइन, अब सामर्थ्य भएर जिएको उहाँ चाहनुहुन्छ। तर कति भागमा चाहिँ नि यहाँ हामीले के देख्यौँ भन्दाखेरि जब हामीमा यस्तो दुःख बिमारको कुराहरू आउँदाखेरि हामीले कहिले पनि त्यो होइन, राज्यले यो मलाई उपलब्ध गराएको छ, यो राज्यमा छ र म यो कुरा राज्यबाट, मेरो राज्यबाट लिन चाहन्छु, संसारको राज्यबाट होइन भन्ने हामीले सोच्दैनौँ।
यो ज्योतिको राज्यको कुरै होइन भनेर सोच्दैनौँ क्या।
सोच्दैनौँ।
रोग, चिन्ता, फिक्री, यो सबै त
यो त अन्धकारको राज्यको हो। कसरी यो अन्धकारको राज्यको कुरालाई म जो व्यक्ति अब यो ज्योतिको राज्यमा मलाई सारिएको छ, यो ज्योतिको राज्यको सन्तान ममा कसरी यो कुराले काम गर्यो भनेर एउटा हामी कति भागमा भित्रबाट एउटा चुनौतीको कुराहरू, भित्रबाट हामी एउटा एकदम नै गहिरो गरी सोच्ने कुराहरू हामी गर्दैनौँ।
या।
अब संसारमा छौँ, अब संसारको चलन चल्ती यही हो, बिमार भयो, रोगी भयो।
या।
अब मैले अघि नैबाट यहाँहरूलाई भनिरहेको छु कि दबाई पानी, अस्पताल, डक्टरलाई विश्वास गर्दैनौँ भनेको होइन, त्यो छ, त्यो छ। जबसम्म हामी यता राज्यको कति कुरालाई बुझेर त्यो कुराहरू प्राप्त गर्दैनौँ भने हामी यता जानुपर्छ। तर मैले अथवा हामीले भन्न चाहेको चाहिँ राज्यमा पनि ती सबै कुरा छ। संसारको राज्यमा त के छ होला जति हाम्रो राज्य परमेश्वरको राज्यमा छ।
जसरी यसलाई अझै क्लियरिफाई गर्नुको लागि, इभन इन the world, संसारमा विभिन्न राज्य छ, पहिलो देश पनि छ, दोस्रो देश, तेस्रो देश छ होइन। अब अहिले हामी तेस्रो देशमा, हामी नेपाल, इन्डिया तेस्रो देशमा छौँ भने पहिलो देश अमेरिका जस्तो ठाउँ, युरोपियन, कति युरोपियन कन्ट्रीहरू छन्। अब उनीहरूले हाम्रो राज्यमा भनेर कति गर्वसाथ भन्छन् पहिलो देशकोहरूले, हाम्रो राज्यमा यो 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 फेसिलिटिजहरू छन् होइन।
अरे बा,
काम नगरी पनि, काम नपाएकोहरू पनि, काम जसको छैन भनेदेखि पनि राज्यले पाल्छ, त्यहाँ राज्यले पाल्छ। एक भनौँ सिङ्गल मदरहरूलाई पनि राज्यले नै पालेको हुन्छ, केटाकेटीहरूलाई सित्तैमा पढाइदिरहेको हुन्छन्, सित्तैको पढाइ हुन्छ।
हो, the best of the education दिएको हुन्छ।
मतलब बेस्ट, हरेक कुरा त्यहाँ बेस्ट भएको पहिलो देशको मानिसहरूले अथवा पहिलो राज्यले अरू देशहरूलाई भनिरहेका हुन्छन्। तर तेस्रो देशमा भएकोहरूले कतिवटा फेसिलिटिजहरूबाट हामी चुकिरहेका हुन्छौँ, दिन सकिरहेको हुँदैन होइन। अब यो भनेको त संसारको राज्यको कुरा हो। संसारमै पनि एउटाभन्दा अर्को राज्य अझै उत्तम, अझै उत्तम छ भनेदेखि हामी त यो संसारको राज्यको कुरै गरेको होइन।
परमेश्वरको येशूले भन्नुभयो नि, तिमीहरू यो संसारमा भए तापनि तिमीहरू यो संसारको होइन, तिमीहरू अर्कै राज्यको हो। त्यहाँ सबै कुरा एकदम नै यो राज्यभन्दा अति भिन्दै प्रकारले चल्छ, जस्ट the opposite. किनभने अन्धकार, डार्क एन्ड लाइट होइन त, डार्कनेस एन्ड लाइट, अन्धकार र ज्योति हो नि त। सो हामीले आज भन्न चाहेको चाहिँ यो ज्योतिको राज्यमा, परमेश्वरको राज्यमा, वा हामीले सोचेको भन्दा, मागेको भन्दा, चिताएको भन्दा पनि बढ्ता छ। सो हामी अब आज बढी लामो जाँदैनौँ, तर यहाँहरूलाई यही नै एकदम नै रिक्वेस्ट गर्न चाहन्छौँ, यहाँहरूलाई हामी यही नै भन्न चाहन्छौँ, हामी मिलेर यो राज्यको कुरालाई हामी बुझ्नु अति जरुरी छ। यो राज्यमा हाम्रो निम्ति यति छ, यति छ। एक दिन जब हामी परमेश्वरको अगाडि खडा हुनेछौँ नि, छाती पिट्नेछौँ, त्यत्रो हुँदाहुँदै मैले कहिले त्यसमा ध्यान दिएन। वाह
र जानुभन्दा अगाडि यो दुईटा वचन हामी चट्टै दिन चाहन्छौँ तपाईँहरूलाई। यूहन्ना 18:26-36 तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ भनेको येशूले भन्नुभयो, मेरो राज्य यो पृथ्वीको होइन, तर मेरो राज्य चाहिँ कुनै अर्कै ठाउँको हो भनेर उहाँले भन्नुभएको छ है। My kingdom is from another place, my kingdom is not of this world उहाँले भन्नुभयो।
वाह वाह,
किनकि येशू ख्रिस्टले चाहिँ यही संसारमा यहाँकै राज्य स्थापित गर्न आउनुभएको थियो भन्ने थियो, आउनुभएको होला भनेर मानिसहरू सोचिरहेको थियो नि त।
या
अनि उहाँले भन्नुभयो मेरो राज्य यो ठाउँकै होइन, यो पृथ्वीकै होइन, कुनै अर्कै ठाउँको। र उहाँको राज्य के हो? रोमी 14:7 भन्दछ, the kingdom of God is righteousness, peace and joy in the Holy Ghost.
धार्मिकता, शान्ति र आनन्द
शान्ति पवित्र आत्मामा।
पवित्र आत्मामा।
हालेलुया। र त्यो धार्मिकता के हो, त्यो शान्ति के हो, त्यो आनन्द के हो, हामी अझै विस्तृत रूपमा हेर्दै जानेछौँ।
र
राज्यकै विषयलाई अझै हामी भनौँ न खन्दै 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 अझै गहिराइमा हामी जानेछौँ।
त्यसले पछि हामी एकदम नै त्यो राज्य विचार, राज्य सोच, राज्य चेतना है, त्यो राज्यको कुराको जागरण हामी जब लिएर हिँड्न थाल्दाखेरि मलाई यो कुरा विश्वास छ कि हाम्रो जीवनमा आफसे आफ धेरै अचम्म र उदेकको कुरा हुँदै जानेछ।
हुँदै जानेछ।
जसरी कि अब हेर्नु, मैले आज अघि बेलुकी यहाँ नआउने अगाडि सोचिरहेको थिएँ, प्रभु येशू चेलाहरूले पनि त्यत्रो बिरामीहरूलाई उनीहरूले भेटे, रोगीहरूलाई भेटे, कहिले पनि उनीहरूले चाहिँ नि यो संसारको कुरामा रेफरै गर्नु भएन। भन्नुभयो त
No, no, no.
चेलाहरूले कहिले अब यो भन्दाखेरि अब यो सबै कुरा जुन हामीले अहिले सुनिरहेको छौँ त्यसले हामीलाई एउटा प्रश्न चिन्ह चाहिँ है, एउटा प्रश्न चिन्ह अथवा एउटा प्रश्न हाम्रो हृदयमा उब्जिएको होस्। साँच्चै त है प्रभु येशूले पनि कति हो कति रोगीलाई उहाँले भेट्नुभयो, तर उहाँले जहिले पनि राज्यको तरिकामा डिल गर्नुभयो र सबैलाई निको पार्नुभयो।
Yeah.
चेलाहरूले पनि कति रोगीहरूलाई भेटे, राज्यको तरिकामा उनीहरूले व्यवहार गरे, सबैलाई निको पारेर पठाए।
Yeah.
उनीहरूले कहिले पनि अब तिमी फल्ना डक्टर कहाँ जाऊ, तिमी फल्ना औषधि खाऊ, तिमी फल्ना यो गर, तिमी फल्ना त्यो गर, कहिले बाइबलमा कतै तिमीले पायौ? मैले त कतै पाइनँ। भने हामी त अब अहिले कोही बिरामी हुने बित्तिकै पहिला एउटा डक्टर, दबाई, डक्टर र दबाई औषधिको विरोध गरेको होइन, तर एउटा यसो सोच ममा आज आयो, त्यो सोच म यहाँहरूको माझमा राख्न चाहेँ। किन उनीहरूले कहिले पनि संसारको कुरालाई रेफर गरेन, जहिले पनि परमेश्वरको राज्यको तरिका रेफर गरे, परमेश्वरको राज्यको तरिकालाई नै देखाउनु थाले उनीहरूले।
Yeah. पहिलो रिजोर्ट नै भनौँ न, पहिलो खोज्ने ठाउँ नै परमेश्वरको राज्य उनीहरूले बताए क्या।
खालि अब यसबाट
लास्टमा चाहिँ सबै कुरा यो पहिला नै नेचुरल प्राकृतिक उपायहरू चाहिँ उनीहरूले बताएनन् पहिलो।
कहिले पनि बताएको त मैले पाएन।
अनि त्यो सबै बताइसकेपछि भएन भनेदेखि चाहिँ लास्टमा परमेश्वर त हुनु नै हुन्छ नि भनेर त्यस प्रकारले उनीहरूले गरेनन्। तर उनीहरू त सुरुमै परमेश्वरको राज्यमा के छ भन्ने कुरा नै देखाउनेतिर चाहिँ उनीहरू लागेको हामी देख्दछौँ।
र एउटा कुरा उनीहरूलाई कहिले के भएको पनि मैले देखिनँ र उनीहरूले कहिले पनि अरू मान्छेलाई पनि यस्तो गर त्यसो गर भनेन, किनभने उनीहरू एउटै कुरामा व्यस्त थिए, राज्य के हो, राज्यमा के के छ, त्यो राज्यको ती कुराहरू हाम्रो जीवनमा कसरी हुनु आउँछ र हाम्रो तर्फबाट हामीले यो राज्यको कुरा हामी हुनु हाम्रो जीवनमा दिने हो भने हामीले कस प्रकारको एउटा सोच र विचार र व्यवहार राख्नु पर्यो। त्यही कारण त पाउलले भनेको छ, तिम्रो यो विचारको परिवर्तन गर।
विचारको परिवर्तन गर।
येशू प्रभुले पनि के भन्नुभयो थाहा छ?
त्यस कारण त भन्नु रिपेन्ट होइन,
प्रभु येशूले भन्नुभयो, repent for the kingdom of God is at hand.
God is hand.
मतलब पश्चाताप गर, किनभने परमेश्वरको राज्य होइन कहाँ छ? हातैमा छ। तर यो रिपेन्ट पश्चातापको अर्थ चाहिँ नि तिम्रो पाप पश्चाताप गर भनेको होइन, त्यहाँ चाहिँ नि तिम्रो विचारको परिवर्तन गर र तिमीहरूले देख्नेछौ कि साँच्चै नै राज्यको सबै कुरा तिम्रै हातमा छ।
विचारको परिवर्तन गर छ एकदमै।
It's just right. हेर्नुहोस् त, is at hand भनेको छ, हातैमा छ भनेको छ। के हातैमा छ? स्वस्थ खोजेको छौ, हातैमा छ है।
हातैमा छ,
उन्नति खोजेको छौ, हातैमा छ। बल सामर्थ्य खोजेको छौ, हातैमा छ। शान्ति खोजेको छौ, हातैमा छ।
हातैमा छ।
हेर्नुहोस् त, आनन्द खोजेको छौ, हातैमा छ।
हालेलुया।
सबै कुरा। तर त्यसको निम्ति यो राज्य के हो, कस्तो हो, किन हो, कति मात्रामा हो, त्यो सबै कुरालाई लिएर विचार तिमीले परिवर्तन गर्नुपर्छ। र अब
तपाईँलाई थाहा छ, येशू ख्रीष्टले 70 जना चेलाहरूलाई पठाउनु भयो सेवकाईको लागि। उहाँले के भनेर पठाउनु भयो थाहा छ?
ओ
जाऊ भनिदेऊ कि परमेश्वरको राज्य अब आएको छ।
आएको छ, आयो
अनि उनीहरू गएर चाहिँ राज्य आएको छ भन्ने कुरा कसरी प्रमाणित गरे? उनीहरूले खालि राज्य आएको छ, राज्य आएको छ भनेनन्, तर प्रमाणित गरेर देखाए।
भनेन,
फर्केर आयो नि त उनीहरूले, कस्तो कस्तो खालको उनीहरूले गवाईहरू दिए, रोगीहरूलाई निको पारे, भूत आत्माहरू धपाए।
रोगीलाई निको पारे, भूत आत्मा धपाए, मरेकोलाई बौरी उठाए। हेर्नुहोस् त, राज्य आयो भन्ने कुराको प्रमाण त्यो हो।
त्यो हो,
र हाम्रो माझमा पनि
येशूले नै स्थापित गर्नुभयो राज्य, र येशूले नै डिप्लोय पनि गर्नुभयो के, गएर चाहिँ अब स्थापित गर तिमीले, अब गएर भनिदेऊ भनेर चाहिँ उहाँले अरूहरूलाई अराउनु पनि भयो, चेलाहरूलाई अराउनु पनि भयो, गएर भनिदेऊ भनेर चाहिँ।
वाओ हो, त्यही हो।
हामीलाई पनि आज त्यही नै भन्नुभएको छ उहाँले, हामी पनि त्यसरी नै जिउने हो।
त्यो चेतनामा, त्यो सचेतपनमा कि हामी कस्तो खालको राज्यमा चाहिँ अघि उहाँले भन्नुभएको जस्तै हामी कस्तो राज्यभित्र छौँ र आज हामीले के के अधिकार पाएका छौँ।
अब यसो कुरामा कुरा अघि पास्टरले भने जस्तै अब तपाईँ संसारको अब अहिलेको उदाहरणमा तपाईँ अमेरिकामा हुनुहुन्छ अरे, अमेरिकाको सरकारले तपाईँ एउटा आफ्नो जनतालाई दिनुपर्ने पुरा सुविस्ता दिन्छ होइन? यदि त्यो जनताले त्यो सुविस्ता पाएन भने ऊ मान्दैन नि, मान्दैन। हो, त्यसरी परमेश्वरको राज्यले पनि हामीलाई सम्पूर्ण संसारको राज्यले कति पो देला र, तर परमेश्वरको राज्यले यति मात्रामा दिएको छ, जबसम्म त्यो कुरा हाम्रो जीवनमा प्रकट हुँदैन तबसम्म हामी संसारको मान्छेले त मान्दैन भने हामी किन मानेर बस्ने, किन हामीले मन बुझाएर बस्ने?
मान्ने।
होइन, यो हुनु म मान्दै मान्दैन, यो राज्यमा यो त मेरै हो, म ठक्कुवा गरेर भन्छु, ठोक्कुवा गरेर भन्छु, यो त मेरै हो, किनभने त्यसको प्रमाण कहाँ छ भन्ने कुरा म बताउँछु भनेर चाहिँ नि राज्यको जीवन पुस्तक, राज्यको पुस्तक यो हो, यो राज्य चल्ने संविधान होइन यही हो। यो राज्यले हामीलाई के कति मात्रामा दिएको छ भन्ने कुरा यहाँ लेखिएको छ, हेर्नुहोस् त।
हालेलुया।
त्यसले गर्दाखेरि जसरी एउटा संसारको एउटा भनौँ न नागरिकले मान्दैन भने हामी त स्वर्गीय नागरिक हौँ, त्यो नागरिकहरू हौँ, हामी त त्यो राज्यको नागरिक हौँ। हामी किन मन मनाए, हामी किन मानिलिएर बस्ने? हामी पनि जब नमानेर म यो हुँदै हुन्न, यो मेरो फेसिलिटीभित्र पर्ने कुरा हो, यो मैले पाउनै पर्छ भनेर हाम्रो जब हो विचारको परिवर्तन गरेर हामी खडा भए पनि मलाई लागेको छ राज्य हाम्रो जीवनबाट पनि टङ्की टङ यस्तो कुराहरू भएर राज्य प्रकट भयो, राज्य आयो है भन्ने कुरा हुनेछ।
पाउनै पर्छ, मेरो हक अधिकारको कुरा हो। Hallelujah, hallelujah, hallelujah,
Hallelujah, thank you so much. धेरै दिनपछि यहाँहरूको माझमा हामी आउनु पायौँ। तपाईँहरूले प्रार्थना गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। अझै पनि प्रार्थना गरिदिनुहुन्छ होला भनी हामी विश्वास गर्छौँ। प्रार्थना गरिदिनुहोस् भने हामी बोझ चाहिँ म यहाँहरूलाई हामी दिन चाहँदैनौँ, तर यहाँहरूले हामीलाई याद गर्नुहुन्छ होला भनी हामी विश्वास गर्छौँ। र साथै हामी पनि यहाँहरूको लागि सक्दो परमेश्वरले हामीलाई जसो जसो पवित्र आत्माले सम्झना दिनुहुन्छ हामी यहाँहरूको लागि प्रार्थना गरिदिनेछौँ।
hallelujah.
र बाँकीको कुरा तपाईँहरूलाई केही हामीसित सम्पर्क राख्नु मन छ, कुराकानी गर्नु मन छ, केही एउटा दुईवटा कुराहरू तपाईँले कमेन्टमा लेख्नु चाहनुहुन्छ भने लेख्नुहोस्। खालि यस आमेन यस आमेन मात्र नभएर पास्टरज्यू भनेर कुनै प्रश्नहरू छ भने त्यो प्रश्नहरू पनि तपाईँले कमेन्टमा छाडिदिनुहोस्। हामी बसेर फेरि पनि भोलि आउँदो दिनहरूमा हामी यहाँहरूको त्यो प्रश्नको कुराहरूलाई लिएर हामी यसो परमेश्वरको वचनबाट जति मात्रामा प्रभुले हामीलाई दिनुहुन्छ हामी बसेर बाँडचुँड छलफल गर्नेछौँ।
र एउटै कुरा कि कमेन्ट्स चाहिँ सक्दो हामीले एकदम सकारात्मक र एकदमै सफा राखौँ। विरोधको कुराहरू चाहिँ हामी नलेखौँ होला। हामी एउटा सभ्य नागरिक, सभ्य विश्वासी हामी बन्नेतिर जाउँ। र यदि त्यस्तो कुनै पनि चित्त नबुझेको कुरा छ भने चाहिँ तपाईँ प्राइभेट बक्समा आएर चाहिँ तपाईँले व्यक्तिगतमा सोध्न सक्नुहुन्छ।
किनभने तपाईँको कमेन्टले तपाईँ को हुनुहुँदो रहेछ, तपाईँभित्र के रहेछ, कस्तो रहेछ, तपाईँले आफूलाई नै उजागर गरेको मात्र नै हुन्छ, होइन त? त्यसले बढी विरोध गर्नेहरूले म त ऊ त एउटा विरोधी नै रहेछ भनेर मान्छेले सोध्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको कुरा हो, त्यही एउटा कुरालाई लिएर अनगन्ती प्रकाशहरू प्रकट हुन थाल्छ। त्यही एउटै कुरा, अब राज्यकै एउटा कुरालाई लिएर धेरै प्रकाशहरू आउन सक्छ। तपाईँलाई एउटा, फल्नालाई एउटा, अरूलाई एउटा, हामीलाई एउटा। त्यसले गर्दाखेरि अब तपाईँको एउटा प्रकाश जस्तै भएन भन्दैमा हामी त्यतातिर आपत्ति जनाउनु हुँदैन। हवस् त, हामी आज यतिमा नै राख्नेछौँ। Thank you so much. प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिउन्। आउनुहोस्, हामी सानो एउटा प्रार्थना गर्छौँ, त्यहाँबाट हामी अन्त गर्नेछौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
Hallelujah.
तपाईँ कति दयालु, कृपालु, कति असल, कति भलो, हामीलाई औधी माया गर्नुहुन्छ।
Thank you, Jesus.
तपाईँले हामीलाई साँच्चै नै खालि एउटा उद्धार र मुक्ति दिनु भएन, तर एउटा राज्यबाट झिकेर अर्को राज्यमै राखिदिनु भयो। एउटा यस्तो राज्यमा जुन राज्यमा कुनै कुराको कमी छैन, कुनै कुरा।
Hallelujah.
तपाईँले आफै भन्नुभयो त्यो राज्यमा त हामीले मागेको, सोचेको, कल्पना गरेको भन्दा पनि औधी धेरै र प्रशस्त नै छ। तर अब त्यो के हो, कसो हो, कुन प्रकारको हो भन्ने कुरा हामीले नबुझेको लागि कति भागमा त्यो राज्यको सुविस्ताहरू हामीले पाउनु सकेको छैनौँ। यो राज्यको नागरिक, एउटा नागरिकले पाउने हक र हित र अधिकारहरू धेरैले पाउनु सकेको छैन।
अहिले पनि जुन राज्यलाई छोडेर आए त्यही राज्यको कुराले नै अब सबै कुरा ठिक पार्छ होला भनेर नजानिकन त्यतातिर पनि धेरैजना कुदिरहेको छन्। हामी यही प्रार्थना गर्छौँ, पिता हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा, ताकि यो राज्यलाई बुझ्न सकौँ, जान्न सकौँ र यो राज्यको सम्पूर्ण सुविस्ता हामी यही पृथ्वीमा लिन सकौँ। धन्यवाद। जतिजनाले सुने, जतिको परिवारहरूमा आज यदि भनौँ दुष्टको राज्यको कुराहरू भइरहेछ भने ती सबै घरहरूमा तपाईँको राज्य जुन तपाईँले स्थापित गरिसक्नु भएको छ, तपाईँको राज्य प्रकट भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ।
हालेलुया।
धन्यवाद। तपाईँलाई सम्पूर्ण आदर महिमा सम्मान दिँदै बिन्ती गर्छौँ ख्रिस्ट येशूको नाउँमा, आमेन, आमेन।
आमेन।
जय मसीह And bye bye.
जय मसीह।